प्राप्त भएको छ। र त्यो कसरी भयो त भन्दाखेरि म तपाईँलाई डिटेल कुरा तपाईँलाई म भन्दै लान्छु। र त्यो सुम्निमा पारुहाङको मूर्ति राख्ने छेउछाउमा चाहिँ त्यो वरिपरि चाहिँ हर्क साम्पाङ लगायतको जुन चाहिँ दत्त लिम्बू, समीर तामाङ यी व्यक्तिहरू चाहिँ मिलेर त्यहाँ प्लोटिङ गरेको रहेछ। त्यहाँ प्लोटिङ गरिसकेपछि त्यो प्लोटिङ गरेको समयमा चाहिँ जग्गा विक्रेता भनेर चाहिँ बिक्री गर्नेहरूको फोन नम्बर भनेर चाहिँ दत्त लिम्बू र समीर तामाङको फोन नम्बर समेत राखेको थियो भन्ने कुरा हामीले जानकारी छ। र अहिले त्यो।
दाजु नमस्कार।
हजुर नमस्कार।
दाजु, अहिले हामीले भिडियो जुन हेऱ्यौँ नि, उहाँ व्यक्तित्व, उहाँ ज्यूले चाहिँ खास के भन्न खोज्नु भएको? यहाँ त यस्तो जघन्य आरोप लगाइरहेका छन् यी व्यक्तिले हर्क साम्पाङ, समीर तामाङ र दत्त लिम्बूलाई, होइन? उहाँले चाहिँ भन्दै हुनुहुन्छ कि व्यक्तित्वले भन्दैछन् कि हर्क साम्पाङ यो सबै मिलेर चाहिँ जग्गा प्लटिङ गरेर बिक्री वितरण गरेको हो भनेर चाहिँ एकदमै जघन्य किसिमको कुरा गरिरहेको छ। यो यी व्यक्तित्वले के भन्न चाहनुहुन्छ, के हो यो खास?
विशेष गरेर धन्यवाद छ प्रश्न लागि। मैले पनि यहाँ भिडियो हेरेँ, मान्यज्यूले सेयर गर्नुभएको रहेछ, मैले हेरेँ।
हजुर।
हेर्दाखेरि 14 करोड चाहिँ घ्याप्पै खाएको रहेछ भन्ने कुरो पनि यहाँनिर देखियो।
आमा, उहाँले नै भन्नुभएको छ पुरै भिडियोमा।
यहाँनिर यहाँ त्यहाँ जग्गा प्लटिङ गरेर खाएको भनेर चाहिँ बोल्नु भएको रहेछ, होइन? यसरी आधारविहीन पुष्टिविहीन बोलेर एउटा यो सुनसरी एकबाट जितेर गएको, त्यो पनि एउटा चाहिँ नि गरिब जनताको आवाज हर्क साम्पाङ भनेर विश्वले चिनिरहेको अवस्थामा यस्तो व्यक्तिलाई सुम्निमा पारुहाङको जग्गा प्लटिङ गरेर चाहिँ करोडौँ खायो भनेर चाहिँ नि उहाँले भनिराख्नु भएको छ। यो भिडियो हेर्दाखेरि राम्रो लागेन, पुष्टि गर्नु पर्यो। हजुरले पुष्टि गर्नु भएन भने कानुनी प्रावधान अनुसारको तपाईँले सजाय भोग्नुपर्ने हुन्छ। त्यो पुष्टि बिना तपाईँले बोल्नु भएको छ भन्ने मलाई लाग्यो, होइन भने तपाईँले पुष्टि ल्याउनुहोस्, कारवाही गर्नुहोस्। तपाईँले समीर तामाङ, दत्त लिम्बू, माननीय हर्क साम्पाङको नाम लिनुभएको छ, तपाईँलाई के लाग्यो? यस्तो बोल्दाखेरि तपाईँलाई अलिक डर भएन, अलिक कस्तो लागेन? त्यत्तिकै बोल्नु मिल्छ सञ्जालमा? अहिले भिडियो भाइरल भइरहेको छ। त्यस कारणले तपाईँले चाँडोभन्दा चाँडो यो जग्गा सुम्निमा पारुहाङको जग्गा प्लटिङ गरेर खाएको बारेमा पुष्टि गराउनुहोस् र यी तिनैजनालाई कारवाही गर्नुहोस्। होइन भने यदि तपाईँले पुष्टि आधारविहीन तपाईँले बोलेको हो भने यो चाहिँ छिटोभन्दा छिटो तपाईँ इलाका प्रशासन कार्यालय, इलाका कार्यालयमा गएर तपाईँले चाहिँ नि आम रूपमा चाहिँ क्षमा माग्नुपर्ने हुन्छ। तपाईँलाई ठुलो पनिसमेन्ट पनि दिनेवाला छैन, तर भाग्नुभयो भने चाहिँ फेरि ठुलो पनिसमेन्ट तपाईँले पाउनुहुन्छ। यस्तो चाहिँ मानहानिको मुद्दा थाहा होला होइन, 3 वर्ष जेल थाहा होला नि। अब तपाईँ अब मानहानि मुद्दा तिर लाग्नुहुन्छ कि इलाकामा गएर मैले यो बोलिहालेँ आवेशमा आएर अथवा कसैले उचालेर बोलिहालेँ माफ माग्छु भनेर कि माफ माग्नुहुन्छ कि? यदि तपाईँले माफ माग्नुहुन्छ भने यो विषयलाई मैले पनि आफ्नो तर्फबाट अब आवेशमा बोलिहालेँ रहेछ भनेर भनौँला होइन, मैले सक्ने ठाउँमा। होइन भने तपाईँले यो जुन बोल्नु भएको छ यो अभिव्यक्ति त डेन्जर हो। यो अहिले नेपाल मात्र नै विश्वव्यापी रूपमा यो ध्यान आकर्षण भयो। तपाईँको भिडियो जता जता आइरहेको छ मैले पनि हेरेँ। तपाईँले चाँडोभन्दा चाँडो इलाका कार्यालयमा गएर सत्य तथ्य तपाईँकोसँग प्रमाण छ भने प्रमाण प्रुफ गराएर कारवाहीमा जानुहोस्। प्रमाण छैन तपाईँ आफै कारवाहीको भागी हुनु पर्यो। तर मैले चाहिँ आफ्नो तर्फबाट के भने भने तपाईँले चाहिँ क्षमा माग्नुपर्छ। क्षमा माग्दा माननीय हर्क साम्पाङ कोमल हृदयको हुनुहुन्छ, तपाईँलाई क्षमा दिनुहुन्छ होला भन्ने मलाई लागेको कुरा राखेँ।
अहिले खास उहाँ कहाँ हुनुहुन्छ? जुन उहाँ हर्क साम्पाङहरूलाई यस्तो आरोप लगाउने व्यक्तित्व केही थाहा छ?
अब उहाँ अहिले फरार हुनुहुन्छ भन्ने आयो, उता सञ्जालमा हेर्दा भाग्नु भएको छ, स्विच अफ गरेर भाग्नु भएको छ भन्ने आयो।
धरानकै हो उहाँ? हजुर।
तर यति हो, अब तपाईँलाई केस भइसकेको छ, तपाईँ इलाकामा गएर,
ए, तपाईँले केस दर्ज गरिसक्नुभयो?
मैले होइन हौ, मैले भन्ने होइन, त्यहाँनिर पार्टीले तपाईँलाई सरकारलाई त्यो व्यक्तिलाई ल्याएर सत्य तथ्यमा कारवाही गर्नु पर्यो।
पार्टीले दर्ज गरिसक्यो? हजुर।
भनेर चाहिँ नि त्यहाँनिर उजुरी परेको छ, पक्राउ पुर्जी आदेश भएको छ।
हजुर।
तर तपाईँलाई मार्ने होइन, काट्ने केही पनि होइन। तर यदि तिनजनाले त्यो प्लटिङ गरेर जग्गा खाएको होइन, तपाईँ आफै कारवाहीको भोगी हुनुपर्छ, भागी हुनुपर्छ, कि त तपाईँले माफ माग्नुपर्छ। यो काम चाहिँ तपाईँले गर्नुपर्छ भन्ने मलाई लाग्यो है। किन तपाईँ एउटा मजदुरी साथी पनि हुनुहुन्छ रहेछ होइन, मजदुर हुनुहुन्छ, तपाईँले अभ्यासमा आएर बोलिहाल्नुभयो, गएर माफ माग्नु होला, किन तपाईँको नाममा उजुरी परिसकेको छ, तपाईँ बाहिर कहीँ पनि जान सक्नुहुन्न।
पक्राउ पुर्जी पनि आइसक्यो।
पक्राउ पुर्जी होइन, पक्राउ निवेदन परिसकेको छ।
हजुर।
तपाईँ भाग्यो भने झन् साह्रो यसले ठुलो इस्यु लिन्छ। तपाईँ गएर चाहिँ क्षमा माग्ने काम गरिहाल्नुहोस्, कि त तपाईँले पुष्टि ल्याएर पक्राउनुहोस् होइन, त्यो काम गर्नुहोस्। होइन भने तपाईँले यो पुष्टि बेगरको आधारविहीन जुन तपाईँले अभिव्यक्ति दिनुभयो सञ्जालमा, यो भाइरल भएको छ, मैले पनि हेर्दाखेरि नराम्रो लाग्यो। यो त मैले पनि बोल्यो भने भोग्नुपर्छ, तर तपाईँले बोल्नुमा तपाईँले भोग्नु पर्यो।
यो त मानहानि सिधै भएन होला कि हर्क साम्पाङले?
यो त मानहानि हो, मानहानि हो। तर मलाई लाग्छ हर्क साम्पाङ मान्यज्यूले उहाँलाई मानहानि मुद्दा चाहिँ हाल्छ जस्तो लाग्दैन है।
हजुर।
कोमल हृदय छ, मैले बुझे अनुसारले चाहिँ। तपाईँ गएर
होइन कि हर्क साम्पाङले प्लटिङ गरेर खानु भएको हो?
त्यो कुरो पुष्टि गर्नु पर्यो, आधार पेपर डकुमेन्ट ल्याएर पुष्टि गराउनु। समिर दत्त र मान्य हर्क साम्पाङको नाम आएको छ, पुष्टि गर्नु पर्यो। दुईमा एक त कारवाही गर्नु पर्यो नि त, परेन?
गर्नु पर्यो।
दुईमा एक कारवाही गर्नु होला, नभाग्नु होला। भाग्नु भने तपाईँ झन् साह्रो चाहिँ तपाईँ चाहिँ कानुनको चाहिँ नि फरार व्यक्ति हुनुहुन्छ, तपाईँलाई कारवाही ठुलो हुन्छ, जरिमाना ठुलो हुन्छ, तपाईँ नभाग्नु होला। मैले पनि हेरेर थाहा पाएँ तपाईँ एउटा सफारी चालक साथी हुनुहुँदो रहेछ, खुसी लाग्यो। तपाईँलाई आज मैले मजाले चाहिँ चिन्न पाएँ होइन। भाइरल भएपछि तपाईँ इलाकामा गएर सत्य तथ्य बताइदिनुहोस्, यति नै मैले चाहिँ भन्न चाहेँ यो विषयमा चाहिँ होइन, यही है। न अब अरू कुरा केही छ त बोल्नु त यो विषयमा मैले लागेको चाहिँ?
होइन हो, तर केही चाहिँ छैन कि, तर पनि जस्तो किन चाहिँ यो व्यक्तिले सिधा यसरी कुरा मानहानि टाइपको कुरा बोलेको त मिडियामा, तपाईँलाई के लाग्छ? यो मान्छे पनि त पक्कै के जासुसहरू पाएर, केही क्लुहरू पाएर बोलेको हो कि?
अब यो चाहिँ व्यक्तिलाई नै पक्रेर बसेर सोध्नुपर्छ।
हजुर, सोध्नुपर्छ।
तपाईँसँग प्रमाण छ भने प्लिज ल्याउनुहोस्, कारवाही गर्नुहोस्। सत्य तपाईँ पक्ष हुन्छ, कानुन तपाईँ पक्ष हुन्छ, कारवाही गर्नुहोस्। हावाको तालमा तपाईँको चाहिँ एउटा प्रतिष्ठा कमाएको मान्छे, एउटा श्रमपिता, अहिले देशको नै एउटा चाहिँ प्रतिपक्षमा गरिब जनताको आवाज, सुकुम्बासीको आवाज, अव्यवस्थित बसोबासीहरूको आवाज, त्यस्तो चाहिँ नि महान व्यक्तिलाई तपाईँले आरोप लगाउँदा शरम लाग्नुपर्ने। अब तपाईँले एक र दुई चाहिँ गर्नु पऱ्यो कि आफै कारवाहीको भागी हुनु पऱ्यो कि त हर्क साम्पाङज्यूलाई तपाईँले कारवाही गर्नु पऱ्यो। होइन भने तपाईँ भागेर घर पाउनुहुन्न है। त्यो चाहिँ म भए पनि है, भागेर कानुनदेखि भाग्न सकिँदैन है। तपाईँ कुन आधारमा बोल्नुभयो, कसको उक्साहटमा बोल्नु भएको हो कि कुन आवेशमा बोल्नुभयो, तपाईँले त्यो डिक्लियर गर्नु भएन भने तपाईँलाई अब कानुनले छोड्दैन।
आज तपाईँको आँखा एकदम लोलाएको छ है। फेरि हाम्रा फेरि कतिजनाले भन्नु होला चन्द्र सोताङले आज खाएर बोल्दैछ कि क्या हो भनेर फेरि भन्लान् नि फेरि।
बिहानदेखि पार्टीको कामले कुदेको कुदेको छु है, कुदेको कुदेको छु, आमामा कुदेको कुदेको छु, पार्टीको कामले गलेर अहिले पनि म यहाँनिर बल्ल थुचुक्कै बस्छु।
हजुर।
अब फेरि हिँडिहाल्नुपर्छ, एकदम थकान छ, भेटघाट यो अब छिटो छिटो अब यो वडा अध्यक्ष तयार छिटो छिटो हुन्छ नि, नगर उपनगरको मेयर उपमेयर सबै तयार पार्नु, फेरि 14 जिल्लाको काम पार्टीले जिम्मा दिएको छ होइन, त्यो सबैतिर बोल्ने, फोनमा घरि इटरी घरि मरो घरि केराबारी घरि धनकुटा दुनियाँतिर कुदिरहनु, गलेर होत्तु भएर अहिले मेरो आँखा चाहिँ थाकेको जस्तो देखेको होला।
फेरि।
त्यसमा चाहिँ तपाईँहरूले बुझिदिनु होला भन्न चाहन्छु है। यो चाहिँ मेरो आँखा बारेमा चाहिँ अहिले एकदम हेप हेप भएर थाकिरहेको छु क्या।
हजुर, 14 करोड भन्नुभयो है, 14 करोडको 14 करोड चाहिँ हर्क साम्पाङ, दत्त मामा अनि यता हाम्रो समीर तामाङले हाम गरो भन्ने कुरा आरोप।
त्यो 14 करोड भने सुने मैले, 14 हाम गऱ्यो भनेर मैले सुने। यहाँनिर उहाँले बोल्नुभयो,
यो त टोटल्ली मिस्टेक।
उहाँको नाम यहाँ नाम म हेरिहाल्छु यहाँ।
नाम पनि भनिदिनु त साँच्चै।
अब मैले पनि अब अहिले सेयर गरेको हेरेँ होइन, यहाँ सेयर गरेको हेर्दाखेरि उहाँको नाम चाहिँ के रहेछ भने दल प्रकाश लाहोती रहेछ।
हजुर। दल प्रकाश लावती, धरानको बासिन्दा,
धरानको बासी यहाँ बरकोटमा रहेछ। यो यहीँको रहेछ, यहीँ 15को रहेछ।
बरकोटमा। ए, माननीयज्यूले पनि अघि दिउँसो एउटा भिडियो निकालेर उहाँको बारेमा मजाले भन्नुभएको रहेछ होइन, हर्क साम्पाङले।
यहाँ हेरेको छ। त्यसपछि चाहिँ हामी पनि ध्यान आकर्षण भयो।
तुरुन्तै कि माफी माग्नुहोस् होइन, कि त तपाईँले यसो गर्नुहोस्, नत्र म कानुनी प्रक्रियामा जान्छु भन्नुभएको छ।
ए हो, त्यसो भए अब छिटो गर्नु छैन भने तपाईँ कानुनीको अब कटघरामा उभिनै पऱ्यो। मान्यज्यूले कारवाही गर्छ भने त कारवाही हुन्छ फेरि अब होइन।
कारवाही हुन्छ नि होइन।
तर अस्ति एउटा दुईटा केस हाल्नु भएको थियो नि साइबर अपराधमा समथिङ यस्तै के भनेर, घर जलाइदिन्छु, काटिदिन्छु, सिद्ध्याइदिन्छु भन्ने टाइपको वक्तव्य आइसकेपछि होइन, माननीयज्यूले दुईटा केस फाइल गर्नुभयो, तर खोइ त्यसको त केही पनि त भएन। केस फाइल गर्दा त्यो पनि त मानहानि मुद्दा हो अझ होइन, मानहानि केस हो। सरकारले त हेर्दै हेरेन, त्यो त केही पनि रिजल्ट आएन त।
त्यो चुनाव ताकामा त्यो चाहिँ अब चुनावमा अब यस्तै केस लाएर अल्मलाउने कुराहरू होइन, के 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 कुराहरू आइरहेको थियो नि त, त्यो के के सञ्जालमा आइरहेको थियो।
चुनाव ताकामा।
यो चाहिँ अब अल्मलाउने मेलो भएर अब हामीले पनि त्यसलाई अलिकति अब चुनाव हामीले पूर्ण रूपमा सफल गरिहाल्यौँ। अब त्यतातिर अब नगएको हो।
ए, त्यतातिर जानु भएन।
त्यो बिना पत्तामा त्यो कामै छैन। त्यो त अब यो त प्युर नि, एकदम प्युर भयो।
अब यो चाहिँ सिरियस केस भयो, यो चाहिँ प्योर सिरियस।
अब यो विषयमा चाहिँ डिक्लेयर हुन्छ, दुध र पानी छुट्छन्। यो चाहिँ नछुटे त कहाँ हुन्छ, कहाँ। अब हामीलाई त जब एउटा मजदुर भनेर छोडिदिइराख्नु भएको त मान्यज्यूले रहेछ, उहाँले बोलेको सुन्दा।
हो। अब अन्त्यमा के छ?
अन्त्यमा चाहिँ हामीले यो आधारविहीन पुष्टिविहीन कुराहरू सञ्जालमा नबोलौँ। बोल्यो भने चाहिँ तपाईँको चाहिँ नि नदुखेको छालाले दुःख पाउँछ होइन। अनि कति दुःख गरेर लिखा परिन्जेल राखेको पैसा निस्किन्छ फेरि त्यो पैसा क्या, त्यो के को लागि राख्नु भएको होला, फोकटमा अब मुद्दा लाग्छ, उजुरी लाग्छ, त्यो पैसा सकिन्छ। त्यो सकेपछि फेरि तपाईँ ऋण काट्नुपर्छ, ऋण काटेर फेरि तपाईँको घर जग्गा जमिन छ भने त पत्याउला ऋणले पनि तपाईँलाई त्यस्तो पर्दा त फेरि 1, 2, 3 रुपियाँमा दिने पैसा 6 रुपियाँभन्दा ब्याज होइन। परिवार कसरी पाल्ने, मजदुर जस्तो मान्छे, चाहिँदो कुरा मात्रै बोल्ने, नचाहिँदा नबोल्ने। र अन्तमा म के भन्न चाहन्छु भने अब अहिले देश माटोमै भइसकेको अवस्था छ, सबैजना जुटौँ आएर यो चाहिँ अव्यवस्थित बसोबासलाई जुन बालेन सरकारले डोजर चलाएको छ यसको प्रतिरोधमा उठौँ होइन, विरोध गर्न उठौँ। सुकुम्बासीलाई नोट आएको आएको छ हट्नुपर्छ भनेर त्यसको विरुद्धमा उठौँ होइन। सबैजना तयार 24 घन्टा हौँ। संसदीय पार्टी सदा गरिब जनता र अव्यवस्थित बसोबासी र सुकुम्बासी र गरिब जनताको पक्षमा संसदीय पार्टी जहिले पनि खडा भइराख्ने म यहाँबाट आह्वान गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद समेटलाई।
धन्यवाद।